ओम नमस्ते। समग्र पृथ्वीका नेपाल लगायत अनि पृथ्वीका ऋषि ऋषिकाहरूमा हार्दिक मङ्गलमय शुभकामना। होलिका दहनको विषयमा आज भोलि पूर्णिमा, आज पूर्णिमा भन्ने भएको छ। होलिका दहनको विषयमा र उत्सव कसरी त?
भाँडा खाली भयो।
एउटाको मुसीको ज्यान जाने बेला बिरालीको हाँसी। होलिका भन्ने एक महान सम्राट अथवा राजाको बहिनी हुन्। उनको आत्मा दहन भएको छ अनि हामी उत्सव मनाइरहेका छौँ। यसलाई एक पक्षले एक पक्ष मात्र विचार लिएर यसलाई द्वन्द्वमा पनि परिणत गर्न सकिन्छ। मान्छेको हत्या भएको छ, आत्मदहन भएको छ, आत्महत्या भएको छ, त्यहाँ कसरी उत्सव हुन जान्छ त भन्ने विषयमा यो उत्सव उत्सव नै हो वास्तवमा। कसरी लाउनुहोस् चर्चा गरौँ। नवधा भक्तिका भक्तराज प्रहलादले परमसिद्ध सदाशिवबाट नवधा भक्ति प्राप्त गर्नुभयो र नारदजीबाट केही गोपनीय ज्ञानहरू, केही गोपनीय रहस्यहरू पत्ता लगाउनुभयो र निकै सानो समयमा त्यो भक्ति मार्गमा जानुभयो प्रहलाद। अनि प्रहलादभन्दा पूर्व पनि ध्रुवको कुरा पनि आउँछ। ध्रुवलाई आफ्नो सौतेली आमा अनि प्रहलादलाई आफ्नो फुपू महारानीले दिएको जुन भक्ति पथ छ, भले घृणाको माध्यमबाट भए पनि जुन एउटा परम भक्तिको मार्गमा अग्रसर बनाउनु भएको छ। कोही त्यो व्यक्ति जसको घृणाले परम उचाइमा पुग्न सक्छ, कोही त्यो व्यक्ति कसैको घृणाले त्यो उचाइमा पुग्न सक्छ भने कोही त्यो व्यक्ति जसको घृणाद्वारा पनि उसको उत्थान हुन्छ, जसले गरेको पाप पनि पुण्यमा परिणत हुन्छ। जस्तै रावणको पाप पुण्यमा परिणत भएको छ, होलिकाको पाप पुण्यमा परिणत भएको छ। यही गुण अनि महत्त्वपूर्ण अनि गोपनीय रहस्य बताउन चाहनुहुन्छ महायोगी मच्छेन्द्रनाथजी, तर यहाँ कोही सुन्नेवाला छैन। यही विपरीत कर्म गर्दै आएको छ सनातनले। सारा दुनियाँका धर्मगुरुहरूले, धर्माचार्यहरूले पथ पवित्र, शुद्ध अनि चरित्रवानको पथलाई नै प्राथमिकता दिएर उत्थान हुन सक्छ भनेर निश्चित र सीमित पथ प्रदर्शन गर्नुहुन्छ। सनातनले त्यहाँबाट अलिकति माथि, अलिकति वर आएर के भन्छ भने जसले जे गर्दैछ त्यहीँबाट पुण्य प्रारम्भ हुन सक्छ भन्छ। यो रहस्यमय कुरा छ। रावण जस्तो मान्छे कसरी, रावण जस्तो मान्छेले गरेका सम्पूर्ण कुकृति अनि विकृति अनि ती दोषयुक्त कर्महरू कसरी पुण्यमा परिणत भए? ल आउनुहोस्, यो पनि गोपनीय कुरा छ। यो रावण रामको परम भक्त हो,
ला उयो आलु चाहिँ सबै प्लास्टिक हालेर
अङ्गी नै हो। अङ्गी भनेको कस्तो भने कुनै पनि यस्तो अवस्था रहन नसकिने उसको बिना के, हरेक अवस्थामा ऊ जरुरी हुने त्यस्तो पात्रको नाम हुन्छ अङ्गी, जसलाई धाई भन्छ।
ऊ आऊ प्लास्टिक हालेर
आमाको स्थानमा दोस्रो कोही व्यक्ति बस्छ भने त्यसलाई धाई भनिन्छ, धाई आमा। त्यस्तै यहाँ अङ्गी, त्यो व्यक्ति बिना त्यो रहन नसक्ने व्यक्ति छ भने त्यसलाई के भन्छ? अङ्गी भनिन्छ। त अङ्गी थिए को? महाराज रावण। महाराज रावणको भाइ लगायत उहाँहरू जय विजयको रूपमा अङ्गी हुनुहुन्थ्यो, द्वारपाल हुनुहुन्थ्यो, सेवक हुनुहुन्थ्यो। चार मानस पुत्रको जुन अभिशापको कारणले उहाँहरू उहाँको परमप्रिय देवता अथवा परमप्रिय मित्र अथवा परमप्रिय स्वामी अथवा राजाको प्रेमबाट वञ्चित हुन जानुभयो। र त्यो यस्तो थियो कि तिमी अब जुन पदमा छौ, जुन सेवामा छौ, त्यो सेवा र त्यो पदबाट बहिष्कृत भयो भनेर श्राप दिइएको थियो उनीहरूले गरेको दुर्व्यवहारको कारण।
सिमन सिमन सिमन
अब त्यो नगरेको दुर्व्यवहार वास्तवमा दुर्व्यवहार होइन, उहाँहरूले त आफ्नो सद्व्यवहारै गरेको, किनकि त्यो ढोकामा मालिक अथवा स्वामीको अनुमति बिना कसैलाई प्रवेश गर्न नदिनु भन्ने हुन्छ।
सिमन ख्याल
र त्यो नगरी त्यो आफ्नो धर्म पालन गरेको कारणले उहाँहरूले त्यो धर्म पालन गरेको काम पनि पापमा परिणत भयो र श्राप मिल्यो। श्राप यो थियो कि तिम्रो स्वामीबाट वञ्चित र कैयौँ जन्म कैयौँ जन्म लाग्नेछ तिम्रो मालिकको नजिक आउनलाई भन्ने कुरा थियो। र त्यसको अनुनय विनय र उनको प्रार्थनाबाट फेरि एउटा विधि निक्लियो। तिमी तिम्रो मालिक नजिक पुग्नको लागि एउटा छोटो बाटो छ, त्यो हो दुश्मन र परम शत्रुताको बाटो अपनाउनु पर्छ भनेर चतुर मानस पुत्रहरूले, मानस पुत्र भनेको शिष्य, भगवान ब्रह्मका धर्मपुत्र जो स्वयं आफ्नो श्रीमतीबाट जन्मेका होइनन्, जसले मैले अघि ती बच्चाहरू देखाएँ जुन, उनीहरू मेरो मानस पुत्रहरू।
जसलाई शब्दवंश भन्छ, जसलाई मैले ज्ञान, ध्यान, साधना पद्धति र जीवन जिउने आधारहरू प्रदान गरेको छु, ती मानसपुत्रहरू, ती धर्मपुत्रहरू हुन्छन्। त्यस्तै ती मानसपुत्रहरूले उनीहरूलाई अभिशाप दिएका थिए र उनीहरू राक्षस अथवा राक्षस भनेको शत्रु, परम शत्रु, परम शत्रु भएर तीन पिँढीमा उहाँ पुनः आफ्नो स्वामी नजिक अनि आफ्नो पुरातन उत्तरदायित्व वहन गर्न पुग्नुभयो। त्यस्तै नै ठ्याक्कै होलिकाको पनि त्यही कुरा छ। होलिकाले मित्रता र भक्ति गरेर मोक्ष पाउने समय अत्याधिक धेरै थियो। त्यो धेरै समयलाई थोरैमा ल्याउनको लागि उनले आफ्नै भाइको छोरा प्रहलादलाई भक्ति पथबाट विचलित गराउने अथवा ईश्वरीय मार्गबाट भट्काएर मानवीय सेवा र संस्कारमा लगाइराख्ने, ईश्वर छैन भन्ने भ्रम उनको खोपडीमा प्रवेश गराउने जुन अभ्यास उनले गरिन्, त्यो अभ्यास उनको निरन्तर रहिरह्यो। त्यो अभ्यासको लागि पनि उनले भयङ्कर ठुला ठुला कठिन कठिन यज्ञ, अनुष्ठान र तपस्या गरेकी छन्। फेरि त्यही तपस्याको कारणले उनीलाई एउटा यस्तो खालको वरदान मिल्यो कि अग्निले केही पनि गर्न नसक्ने, उनलाई आगोले केही गर्न नसक्ने, आगो लिएर अग्निकुण्डमा उनी प्रवेश गरिन् भने पनि उनीले लिएर गएको वस्तु खरानी हुने, तर उनी जस्ताको तस्तै फर्किने, त्यो सिद्धि प्राप्त गरेकी थिइन्, जो अग्निसिद्धि भनिन्छ। अग्निसिद्धि उनीसँग थियो, होलिकासँग, जो हिरण्यकश्यपको बहिनी हुनुहुन्थ्यो। उहाँको आत्मदहन भएको छ। हामी उत्सव मनाउँदैछौँ। उत्सव उत्सव नै हुन्छ, उत्सव उत्सव नै हो। कसरी? उहाँसँग भएका सिद्धि, बुद्धि, यज्ञ, अनुष्ठान, तप, जपबाट पाएको जुन गौरव र अभिमान अनि जुन थियो, भ्रम, अभिमान र अहङ्कार जुन थियो, हरेक मनुष्यमा स्वाधीनता, स्वावलम्बिता र स्वाधीनता, स्वाभिमानिता हुनुपर्छ, तर अभिमान होइन। अभिमानको अन्त्य भएको छ। जुन भ्रम, अहङ्कार, अभिमानले बनेको संस्कारयुक्त देह जुन छ त्यो जलेर खाक भएको छ, राग भएको छ र त्यो शुद्ध पवित्र आत्मा पुनः पवित्र र परम शुद्ध अनि परम आनन्दको उत्सवमा प्रवेश गरेको अवस्था हो आजको होलिका उत्सव। होलिका उत्सव रङ्गीन उत्सव हो, जसको जुन रूप हो, जसको जुन रङ्ग हो, त्यो रूपमा विलीन हुने, त्यही रूपमा सम्मिलन हुने जुन उत्सव हो त्यो होलिका उत्सव हो। यही उत्सवको मैले जाने जतिको भ्रम चिर्ने जुन कोसिस अथवा भ्रम जो थियो त्यसलाई मैले मेटाउने कोसिस गरेको छु। त्यसको मेरो कोसिस हो। योभन्दा अगाडि तपाईँहरू बढ्न सक्नुहुन्छ। जहाँसम्म गुरु हुन्थ्यो त्यहाँसम्म हामी आयौँ, त्यहाँबाट एक कदम हामी यहाँसम्म आएका छौँ। यहाँभन्दा दुई कदम हजुरहरू अगाडि जान सक्नुहुन्छ। भ्रमयुक्त संस्कृति होइन, भ्रमरहित अनि ज्ञानयुक्त, असमञ्जसता रहित, सामञ्जस्यतायुक्त हामीले उत्सव, पर्व र परिस्थितिको बोध गर्नुपर्छ। यसै उपलक्ष्यमा समग्र पृथ्वीका ऋषि ऋषिकाहरूलाई मेरो तर्फबाट होलिका उत्सवको हार्दिक मङ्गलमय शुभकामना छ। यो रङ्गीन उत्सवलाई आत्मैदेखि रङ्गीन बनाउनुहोस्। केवल 250 रुपियाँको टी सर्टमा रङ नलगाउनुहोस्। 72,000 नाडी, 1000भन्दा अधिक चक्रहरू, 7,000 फेफडाहरू र पवित्रते राज गर्ने आत्मालाई पनि रङ्गीन बनाउनुहोस् भन्दै हार्दिक मङ्गलमय शुभकामना छ। यही विषयमा अर्को चर्चा पनि गर्नेछौँ। हाम्रो डाक्टर साहब हुनुहुन्छ, हाम्रो अरू साथीहरूसँग चर्चा गरिसकेका छौँ। आउनुहोस्, हामी उहाँसँग पनि कुरा गर्छौँ। ल, हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना।